साइको साइको त्यो हुने रहेछ है। ल गाइज, अब हामी जाँदैछौँ अब धरानतर्फको यात्रा हाम्रो। ल सो गाइज, अहिले हामी कोशी पुलमा आइसकेका छौँ, सप्तकोशी पुल। हामी उदयपुरबाट क्रस भइसकेका छौँ। ल अब हामी ट्याक्क सुनसरी प्रवेश गरिसकेका छौँ। के हो यहाँ त पुरै खोला छ त यार।
अलिकति अगाडि
आएका छौँ। अब हामी देब्रेतिर यो सिधै बाटो गयो भने इटरी, अनि त्यसपछि हामी देब्रे साइड यो चाहिँ हामी धरानको यात्रा तय गर्न सक्छौँ। यो बाटोमा चाहिँ हल्का अफरोडिङ बाटो छ, त्यो घाचाघुचुक हुनसक्छ। हर्क साम्पाङले कहिले बनाउने हो यो बाटो चाहिँ?
हर्क दाइलाई यता आउन दिएकै छैन हर्क दाइ यता आउन भ्याउनु भएकै छैन,
हो, हर्क दाईको पर्दैन यो।
पर्छ नि। अस्ति बाटो हल्का पानीले बिगारिदिएको छ, त्यसरी मात्रै हुन्छ यो पनि अवश्य कि।
हर्क दाईको यो प्रोजेक्टमा परेको छैन जस्तो छ अहिले यो। ल अब हामी भेलेटारतिर लाग्यो, एउटा हेलमेट किन्यो। ल अहिले ट्याक्क हामी भानुचोकमा आइसकेका छौँ।
अब जहाँ गयो नि अब हेर न हो, बेल्टा पनि उसैलाई देखिन्छ, यहाँबाट उठ्छ। तिमी र म त बाटो लगभग दुईजना त धरान आएको त एक वर्षपछि भयो त, पहिला बाइक हिँडेको
सिधै सिधै धरानमा घन्टाघर, भानुचोक घन्टाघर। अब हामी थोरै माथि भेलेटारसम्म हामी जाँदैछौँ। अलिकति प्याकै हुन्छ, बट बिस्तारै जाँदा पनि हुन्छ है।
हतार छैन के
चाहिने
होइन,
यताबाट नआउन, कता रङबाट।
रङमा चाहिँ हिँडेको।
सो गाइस, अब हामी चाहिँ भेलेटारतिर लाग्दैछौँ। हल्का गर्मी छेल्नको लागि हामी हल्का माथि पहाडतिर चढ्दैछौँ।
जाडो हुन थाल्यो, अब घामको अनुहारै देख्न छोडियो। स्काई वकमा चढ्न त गाह्रो हुन्छ त। ल है, हामी अब भेलेटारमा गएर भेटौँला। सो अलरेडी गाइज, अहिले हामी भेलेटार आइपुगिसकेका छौँ। अब भेलेटारको स्काई वकमा हामी जान्छौँ अनि त्यसपछि हामी फेरि फर्किन्छौँ। दामी सिन देखिन्थ्यो यहाँ मुनि, सिनै देखिन। So keep watching Keshab Rana vlog. अब हामी भेलेटारको स्काई वकमा गएर भेट्छौँ। भेलेटारको चिसो मौसममा।
कता कता हो?
सो फाइनल्ली सिधा होला,
उतै
यता होला। बाइक यीसम्म हो कि जान्छ यता, यहाँ राखौँ न साइडमा।
हेरौँ न ऊ त्यहाँ परबाट।
ल भेलेटारको स्काई वकमा आइपुग्यो। टिकट काट्ने ठाउँ चाहिँ यहाँ रहेछ। भिडियो हुँदैछ हौ भाइ यार, आउन तिमी आउने काम मात्रै गर न। सो गाइस, टिकट आइसकेको छ हातमा। ए यहीँ रहेछ त यार, के गर्नुपर्ने हो?
हेलमेट राखिदिनुहोस्, कभर सुज लगाउनुहोस्।
यता गमसुस लाउनुपर्छ न।
ओके ऊ यहाँ छ,
मात्रै लाग्दैन, म त्यो छिटो छिर्दैन।
चप्पल नलगाउन। सो गाइस भयो होइन हाम्रो?
अँ
हस् ओके। हल्का साइको साइको चाहिँ हुने रहेछ है,
जानुहुन्छ उतै?
हल्का डर डर चाहिँ लाग्दो रहेछ।
ल्याउनु त एउटा मेरो फोन।
भयो। कोही छैन होइन?
खोजी गर्नु
यस्तो गर्छु कि एउटा।
उसैले पुरा गिदी गर्यो है। गाह्रो।
केही देखिँदैन क्या धुस्से लागेर। त्यो त पुरै देखिनु पर्यो नि, केही देखिँदैन नि। जेस चिसो चाहिँ चिसो है। सिसी क्यामेरा पुरा निगरानीमा राख्दो रहेछ यहाँनिर, ट्याक्कै सिसी क्यामेरा पनि रहेछ, माथि सेक्युरिटीहरू पनि हुनुहुँदो रहेछ।
फोटो खिचौँ न, खोइ त स्काई वाक आएकै फोटो खिच्नको लागि होइन।
टिकटक बनाउने, भिडियो बनाउने पुरै
कितना महँगाई।
केही देखिएन यार, खै केही देखिँदैन। अनि के अब फर्किने होला होइन अब।
स्काई
यस्तो केही देखिँदैन।
के गर्नु हौ, केही देख्दैन। कस्तो टाइममा आएको छ भेलटार पनि यस्तै छ।
फाइनल्ली हामी चाहिँ अब स्काई वकमा छौँ।
के खिचेको के खिचेको जस्तो मात्रै देख्ने रहेछ।
सब टिकटक भिडियो फोटो सेसन हुँदैछ। पार्टी कस्तो लाग्यो? यता हेर,
त्यसले चाहिँ झन्डै बिदाइतिर थियो हामीलाई, राम्रोसँग अवलोकन गर्न पाएको थिएन होइन, खिच्न पाएको थिएन।
धन्न फोटो।
जस आएको राम्रो भयो आजको भ्रमण हाम्रो,
आजको भ्रमण अस्तिदेखि आउने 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 भनेर होइन
छिटो मिठो होइन।
प्लानिङ।